मन्त्री परिषदको निर्णय सार्वजनिक ऋण सहायता स्वीकार, सचिव सरुवादेखि मन्त्रीको विदेश भ्रमणसम्म। रवि लामिछानेलाई तीनवटा कसुरमा मुद्दा चलाउन सिफारिस। कांग्रेसद्वारा पीएल सिंहको निधनमा शोक प्रस्ताव पारित। वर्तमान सत्ता गठबन्धनको उद्देश्य राजनैतिक स्थिरता र विकासमा गतिशीलता भएको मन्त्री गुरुङको भनाई। अर्थमन्त्री पौडेल थाइल्याण्ड प्रस्थान। 2 लाख टिकटमा टाँचा प्रधान। एकीकृत समाजवादीले तत्काल कुनै पार्टीसँग एकता नगर्ने, कसैले चाहेर पनि वर्तमान सरकार नढल्ने एमाले महासचिव पोखरेलको दावी। सांसदहरू निजी काममा बढी सक्रिय हुँदा कानून निर्माणमा ढिलाइ भएको सभामुख घिमिरेको भनाई। ध्वंसात्मक नभई रचनात्मक आलोचना गर्न राष्ट्रिय सभाका अध्यक्ष दाहालको आग्रह। सर्वोच्चद्वारा एमाले जग्गा विवाद सम्बन्धी रिट खारेज। प्रधानमन्त्री ओलीले हारगुहार गरेर चीन भ्रमण गर्नुभएको माओवादी नेता वर्षमान पुनको आरोप। लोड सेडिङ हुन नदिन भारतबाट 650 मेगावाट विद्युत आयात हुने ऊर्जा मन्त्री खड्काको भनाई। प्रथम अभिभावक दिवसका अवसरमा रिलायन्स पब्लिकमा विद्यार्थी सम्मान। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट। हिमाली क्षेत्रको जलवायु परिवर्तन अनुसन्धान गर्न विश्व संस्थासँग परराष्ट्र मन्त्रीको आग्रह। गौतम बुद्ध क्रिकेट रंगशालामा प्याराफिट निर्माण सुरु। अन्डर 19 महिला एसिया कपमा पाकिस्तानलाई पराजित गरेसँगै नेपाल सेमी फाइनलमा प्रवेश। पोखरामा यही पुस 10 गतेदेखि थाई बक्सिङ प्रतियोगिता हुने। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल पुष 2 गते मंगलबार, पुष कृष्ण द्वितीया तिथि, इस्वी सम्वत सन् 2024 डिसेम्बर 17 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौं मन्त्री परिषदको निर्णय सार्वजनिक प्रसंगबाट। सरकारले गत मङ्सिर 27 र 28 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गरेको छ। गत मङ्सिर 27 गतेको मन्त्री परिषदले उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको थाइल्याण्ड भ्रमण स्वीकृत गरेको छ। मन्त्री पौडेल सोमबार थाइल्याण्ड प्रस्थान पनि गरिसक्नु भएको छ। बैठकले सिंचाई आधुनिकीकरण अभिवृद्धि आयोजना कार्यान्वयनका लागि एसियाली विकास ब्याङ्कबाट नेपाल सरकारलाई प्राप्त हुने करिब 11 अर्ब 55 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव आलोक चन्द्र श्रेष्ठलाई नेपाल कानून आयोगको सचिव पदमा र नेपाल कानून आयोगका सचिव पारस ढुङ्गानालाई सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा सरुवा गरेको छ। त्यसैगरी एसियाली विकास ब्याङ्कबाट हरित उत्थान र समावेशी विकास कार्यक्रमका लागि प्राप्त हुने 100 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने, निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग अन्तर्गत क्षतिपूर्ति तथा समस्या समाधानका लागि सैद्धान्तिक सहमति दिने लगायतका निर्णय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले तीनवटा कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। सभापति लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको हो। कास्की प्रहरीका प्रवक्ता वसन्त कुमार शर्माका अनुसार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा सजाय हुनुपर्ने माग सहितको प्रतिवेदन सोमबार सरकारी वकिल कार्यालयलाई बुझाइएको छ। रायसहितको अनुसन्धान प्रतिवेदन 600 पृष्ठ लामो छ। प्रहरीले रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। अहिले पक्राउ परेका 5 जना, यसअघि पक्राउ परेका 9 जना र अन्यलाई फरार प्रतिवादी बनाउन राय दिएको बताइएको छ। नेपाली कांग्रेसले काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख प्रेमलाल सिंहको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सोमबार पार्टी कार्यालयमा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले उहाँको निधनमा शोक प्रस्ताव पारित गरेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यसैगरी बैठकले पार्टीका पूर्व केन्द्रीय सदस्य र जनसंख्या तथा वातावरण पूर्व मन्त्री समेत रहनुभएका सिंहको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। पुस 1, 2 र 3 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र सबै जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने, पुष 2 गते केन्द्र, प्रदेश तथा जिल्ला कार्यालयहरू बन्द गर्ने, स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्ला काठमाडौँमा शोक सभाको आयोजना गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले सिंहको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको भन्दै मृतकप्रति श्रद्धाञ्जलीका साथै परिवारमा गहिरो शोक प्रकट गरेको छ। सिंहको आइतबार राति 1 बजे साक्षीबारी स्थित निवासमा निधन भएको थियो। उहाँ 88 वर्षको हुनुहुन्थ्यो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कांग्रेसको राजनीतिक गठबन्धनको मुख्य उद्देश्य मुलुकमा राजनैतिक स्थायित्व कायम गर्दै विकासमा गतिशीलता ल्याउनु रहेको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित the rising नेपालको 59औं वार्षिकोत्सव समारोहमा उहाँले देश विकासको मुख्य बाधकको रूपमा रहेको राजनीतिक अस्थिरता अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। पटक पटक सरकार बन्ने र परिवर्तन हुने प्रवृत्तिले निर्माणाधीन विकास योजना, नीति नियम र आधारहरू लथालिङ्ग भएको बताउँदै सरकारका प्रवक्ता गुरुङले त्यसैले वर्तमान गठबन्धन सरकारले राजनीतिक स्थायित्व सहितको विकासमा जोड दिएको उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। एसिया र प्रशान्त क्षेत्रमा विकासका लागि वित्त सम्बन्धी उच्चस्तरीय क्षेत्रीय परामर्श बैठकमा भाग लिन अर्थमन्त्री थाइल्याण्ड जानुभएको हो। एसिया र प्रशान्त क्षेत्रको लागि संयुक्त राष्ट्र संघीय आर्थिक तथा सामाजिक आयोगले आयोजना गर्ने उच्चस्तरीय क्षेत्रीय परामर्श बैठक पुष 2 देखि 3 गतेसम्म हुनेछ। सेवा विभागले दुई नयाँ टिकट प्रचलनमा ल्याएको छ। हुलाक सेवा विभागले 150औं विश्व हुलाक दिवस र इन्टरपोल 100औं वार्षिक उत्सव शीर्षकका दुई टिकटमा सोमबार संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र मन्त्रालयका सचिव राधिका अर्यालद्वारा टाँचा प्रदान गर्नुभएको हो। सन् 2024का हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गरिएको हो। हुलाक विभाग अन्तर्गत हालसम्म 1452 प्रकारका हुलाक टिकट छापिसकिएको छ। सोमबार टाँचा प्रदान गरिएका हुलाक टिकटहरू 10 दरका 10-10 लाख प्रकाशनमा ल्याइएको विभागले जनाएको छ। विश्वस्तरमा हुलाक सेवा र संरचनाको नेतृत्व गर्ने विश्व हुलाक संघ UPU को स्थापना सन् 1874 अक्टोबर 9 मा भएको हो। यसमा नेपालसहित 192 सदस्य राष्ट्र रहेका छन्। संघको स्थापनाका अवसरमा प्रत्येक वर्ष अक्टोबर 9 मा विश्व हुलाक दिवस मनाउने गरिन्छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकले तत्काल कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नगर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा मङ्सिर 26 गतेदेखि जारी बैठकबाट पार्टी यस्तो निष्कर्षमा पुगेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले राष्ट्रिय एजेन्डाहरूमा सहकार्यको सम्भावना सधैँ जीवित रहे पनि पार्टी एकताको सम्भावना नरहेको बताउनुभयो। प्रवक्ता खतिवड़ाले राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्नका लागि पार्टी सधैँ तयार रहेको समेत बताउनुभयो। उहाँले बैठक आगामी निर्वाचनहरूमा नेकपा एकीकृत समाजवादीलाई सशक्त प्रतिस्पर्धी पार्टीको रूपमा उभ्याउने र कलम चिन्हका उम्मेद्वारहरूलाई देशभरि स्थापित गर्ने बारे केन्द्रित रहेको बताउनुभयो। मंगलबार बस्ने बैठकमा नेताहरूको जिम्मेवारी तोक्ने र पार्टीको सुदृढीकरण, आगामी निर्वाचनको तयारी, राजनीतिक तथा भूराजनीतिक चुनौती लगायतका विषयबारे निर्णय सार्वजनिक गर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशका ठूला राजनैतिक दल मिलेर बनेको सरकार कसैले चाहेर पनि नढल्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी संगठनद्वारा आयोजित प्रथम विधान अधिवेशन तथा 18औं केन्द्रीय परिषद बैठकमा महासचिव पोखरेलले वर्तमान सरकार बलियो भएको र कसैले चाहेर पनि नढल्ने बताउनु भएको हो। अहिलेको सरकार संसदका ठूला दुई दलको बलियो सरकार हो। यो दुई दलले नचाहँदासम्म कसैले चाहेर ढल्दैन उहाँले भन्नुभयो। यथार्थ यही हो, नडराई काम गर्नुहोस्। महासचिव पोखरेलले समृद्ध नेपाल सुखी नेपाली कुनै व्यक्ति वा दल विशेषको योजना नभएर यो राष्ट्रको र वर्तमान सरकारले सोही दिशामा काम गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले अराजकतावादले मुलुकको देशभक्तिपूर्ण भावलाई नै खाइदिने खतरा भएको र देशमा सबै सकियो भन्ने खालका भाष्य निर्माण गर्ने प्रयत्न हुनु गलत भएको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ऐन तथा कानून निर्माणको सवालमा संसदीय समिति र सांसदहरूले जागरुकताका साथ काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले सांसदहरू निजी र निर्वाचन क्षेत्रको काममा बढी जाने गरेका कारण संसदीय समितिमा कोरम नपुग्ने समस्या रहेको बताउनुभयो। सभामुख घिमिरेले सांसदहरू संसदप्रति उत्तरदायी नभएको टीका टिप्पणीहरू भइरहेको उल्लेख गर्दै संसद र समितिहरूलाई प्रभावकारी बनाउन सबै सांसदहरूले भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। उहाँले संघीयता कार्यान्वयनको सवालमा प्रश्नहरू उठिरहेको उल्लेख गर्दै संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानून निर्माण गर्न निरन्तर छलफल गरिरहेको बताउनुभयो। सभामुख घिमिरेले विद्यालय शिक्षा विधेयक र संघीय निजामती विधेयक छिटो ल्याउन आफूले निरन्तर निर्देशन दिइरहेको बताउनुभयो। उहाँले संसदीय समितिहरूमा धेरै विधेयक नभए पनि सांसदहरूको ध्यान नपुग्दा कानून निर्माणमा ढिलाइ भइरहेको बताउनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय अभ्यासमा आलोचना गर्दा ध्वंसात्मक नभई रचनात्मक आलोचना गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। सबैले नियतवश ध्वंस फैलाउने गतिविधि गरेको कानून आकर्षित हुने बताउनुभयो। अध्यक्ष दाहालले संसदीय पत्रकारहरूले पनि सकारात्मक सन्देश दिने खालका समाचारहरू सम्प्रेषण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले समाचारबाट नकारात्मक सन्देश गएको खण्डमा ध्वंसात्मक स्थिति सिर्जना हुने भएकाले यसतर्फ सबै सचेत हुन जरुरी रहेको बताउनुभयो। संसद सेवालाई अझै प्रभावकारी बनाउन सरोकारवाला सबैले सक्रियताका साथ काम गर्न जरुरी रहेको अध्यक्ष दाहालको भनाइ छ। सर्वोच्च अदालतले नेकपा एमाले पार्टी कार्यालय निर्माणको लागि दान लिएको जग्गा विवाद सम्बन्धी रिट खारेज गर्ने फैसला सुनाएको छ। न्यायाधीश दुई अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले रिट खारेज हुने फैसला सुनाएको हो। व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध अधिवक्ता ज्ञानबहादुर बस्नेतले रिट दायर गर्नुभएको थियो। उक्त रिटमा अन्तर्कालीन अन्तरिम आदेश जारी भएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले 4 महिनासम्म भारत जाने कसरत गरेर पनि असफल भएपछि प्रधानमन्त्री केपी ओली हार गुहार गरेर चीन भ्रमणमा गएको टिप्पणी गर्नुभएको छ। माओवादी केन्द्र जलचला गाउँपालिका प्रवतको तेस्रो अधिवेशन उद्घाटन गर्दै पुनले भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध कायम गरेर उनीहरूको आर्थिक विकासबाट नेपालले आर्थिक फाइदा उठाउन सक्ने उल्लेख गर्नुभयो। पुनले ओलीलाई चीनले निम्तो नगरेको तर पनि भारतलाई देखाउने नाममा पटक पटक अनुनय विनय गरेर बोलाउन लगाएको दावी समेत गर्नुभयो। प्रधानमन्त्री चीन भ्रमणमा गएको विषयमा उहाँले प्रधानमन्त्री ओली पहिले भारत भ्रमण जान भरमग्दुर प्रयास गर्दा पनि नसकेपछि भारतलाई देखाइदिने मनसाय बोकेर चीन गएकोमा आफूहरूको आपत्ति रहेको बताउनुभयो। विश्वको राजनीतिक ध्रुवीयबाट व्यवस्थातिर गइरहेका बेला मुलुकको कूटनीतिक सञ्चालन गर्दा कतैतिर नढल्किने गरी परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेमा वर्तमान सरकारले असन्तुलित नीति अपनाएको छ, पुनले भन्नुभयो। 4 महिनासम्म लगातार प्रयास गर्दा पनि भारतले नबोलाएपछि हारगुहार गरेर प्रधानमन्त्री केपी ओली चीन जानुभयो। एकातिर ढल्किन खोज्ने अनि नपत्याएपछि उसलाई देखाइदिन अर्को छिमेकीतिर ढल्किने तरिकाले हाम्रो राष्ट्रिय स्वाधीनता कमजोर बनाउँछ। चीन र भारतका बीचमा खेलेर होइन, दुवैसँग सहयोग लिने र सन्तुलन कायम गर्न जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री ओलीले गत मङ्सिर 17 गतेदेखि 20 गतेसम्म उत्तर छिमेकी चीनको औपचारिक भ्रमण गर्नुभएको थियो। पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्डको सरकारले सन्तुलित परराष्ट्र नीति अपनाएर चीनसँग ठूला विकास परियोजनामा सहयोग लिएको र भारतमा 10,000 मेगावाट विद्युत निर्यात सम्बन्धी समझदारी गरेको दावी पुनले गर्नुभयो। तर वर्तमान सरकारले छिमेकीहरूका बीचमा असन्तुलित सम्बन्ध राख्न खोजेकाले आफ्नो अध्यक्ष प्रचण्डले खबरदारी गरेको दावी पनि उहाँले गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि बताउनु भएको छ। मन्त्री खड्काले नेपालभित्रको आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउनका लागि भारतसँग 650 मेगावाट विद्युत खरिद गर्न लागि बताउनुभयो। मन्त्री खड्काले न्युज एजेन्सी नेपालसँग कुराकानीमा हिउँदमा विद्युत आपूर्ति सहज बनाउन भारतसँग 650 मेगावाट विद्युत आयात गर्ने सहमति भए अनुरूप पुस महिनादेखि नै खरिद गरिने बताउनुभयो। उहाँले गत वर्षको बाढीले जलविद्युत आयोजनाहरूमा धेरै क्षति भएर उत्पादनमा देखिएको कमीको कारण लोडसेडिङ हुन नदिन उक्त सहमति भएको बताउनुभयो। उहाँले सरकारले क्षति भएका आयोजनाहरूको निर्माणमा तीव्रता दिएको भन्दै विद्युत माग र आपूर्ति सहज बनाउने विषयमा गम्भीर रहेको उल्लेख गर्नुभयो। मन्त्री खड्काले गत वर्षको भन्दा 350 मेगावाट जति यस वर्ष उत्पादन थप हुने र हिउँदमा 40% उत्पादन हुने भएकाले पिक आवरमा समस्या पर्ने हुँदा सकेसम्म लोडसेडिङ हुन नदिने योजनाका साथ कार्यतालिका बनाएको बताउनुभयो। उहाँले बेलुका साँझको बेला भारतले 4 घण्टा दिन सक्ने बताए पनि भारतसँग थप छलफल गर्ने तयारी रहेको उल्लेख गर्नुभयो। उहाँले भारतका ऊर्जा मन्त्री नेपालमा आउने तयारी रहेको भन्दै भारतका ऊर्जा मन्त्री नेपाल आएका बेलामा छलफल गरिने बताउनुभयो। उहाँले केही घण्टा बेलुकाको समयमा कुनै ठाउँमा लोडसेडिङ हुने अनुमान भए पनि सकेसम्म हुन नदिने योजना रहेको बताउनुभयो।
पोखरा महानगरपालिका वडा नम्बर 26 को बुढी बजारमा रहेको रिलायन्स पब्लिक स्कुलमा प्रथम अभिभावक दिवस एवं पुरस्कार वितरण समारोह सोमबार सम्पन्न भएको छ। प्रथम अभिभावक दिवसका अवसरमा विद्यार्थीलाई सम्मान गरिएको हो। स्थापनाको छोटो समयमा विद्यालयले शैक्षिक गुणस्तरलाई कायम गर्दै अभिभावक र विद्यार्थीको मन जित्न सफल विद्यालयले 3 वर्षको शैक्षिक पुरस्कार सहित विभिन्न विधामा उत्कृष्ट स्थान हासिल गर्न सफल विद्यार्थीहरूलाई सोमबार विशेष कार्यक्रम गरी सम्मान गरिएको हो। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिका शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीले विद्यार्थीलाई किताबी ज्ञानको साथमा व्यावहारिक र प्रयोगात्मक शिक्षाको माध्यमबाट अगाडि बढाउनु पर्ने सुझाव दिनुभएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा सदस्य तीर्थबहादुर राजभाटले विद्यार्थीहरूमा बढ्दो मोबाइलको मोहलाई कसरी घटाउन सकिन्छ भन्ने बारेमा विद्यालय तहबाटै निर्देशित हुनुपर्नेमा जोड़ दिनुभयो। सोही अवसरमा गण्डकी बोर्डिङका पूर्व प्राचार्य रवि बरालले विद्यार्थीलाई अनुशासनमा राखेर उनीहरूको इच्छा अनुसारको पठन पाठनमा सहयोगीको रूपमा शिक्षक र अभिभावकहरूले सहयोग गर्नुपर्ने धारणा राख्नु भएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल राणाघाटको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा डाँडाकुनाक प्रहरी चौकीका प्रमुख श्रवण कुमार विक, नेसनल प्याप्सन खासकी अध्यक्ष हेमन्त अधिकारी, नेसनल प्याप्सनका केन्द्रीय पूर्व उपाध्यक्ष ज्ञानेन्द्र मोहन भट्टराई, सम्पूर्ण अभिभावकहरूको तर्फबाट इन्द्रप्रसाद सुवेदी र विद्यार्थीहरूको तर्फबाट भूमि राणाभाटले शैक्षिक क्षेत्रको विकासमा विद्यालयले गरेको प्रगतिका बारेमा चर्चा गर्नुभएको थियो। विविध सांस्कृतिक कार्यक्रमको साथ सुरु भएको कार्यक्रममा विद्यालयका प्राचार्य सन्दीप त्रिपाठीले स्वागत मन्तव्यसहित भावी योजना र विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन शिक्षक टेकनाथ आचार्यले गर्नुभएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखेको छ। सोमबार परिसूचक 51.37 अङ्कले घटेर 2630.91 को बिन्दुमा कायम भएको हो। यो 1.91% को गिरावट हो। सोमबार 304 कम्पनीको 1,27,45,770 किता सेयर 67,648 पटक खरिद बिक्री भएको छ। सोमबार नेप्सेमा रु 5 अर्ब 93 करोड 56 लाख 4,847 बराबरको कारोबार भएको छ। सोमबार सबै समूहको उपसूचक रातो देखिएको छ। सबैभन्दा धेरै वित्त समूह 4.41 र व्यापार समूह 3.55% घटेको छ। ब्याङ्किङ 1.49, विकास बैंक 2.03, होटल तथा पर्यटन 2.31, जलविद्युत 2.36, लगानी 1.56 र जीवन बीमा 1.82% घटेको छ। त्यस्तै उत्पादन तथा प्रशोधन 1.16, लघुवित्त 1.86, म्युचुअल फन्ड 0.91, निर्जीवन बीमा 1.42 र अन्य समूह 1.45% घटेको छ। सोमबारको कारोबारमा 227 कम्पनीको सेयर मूल्य घट्दा 15 कम्पनीको सेयर मूल्य मात्रै बढेको छ। कुथेली बुखारी स्मल हाइड्रोपावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै गुमाउनेमा भने जानकी फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्य 9.58% घटेको छ। कारोबार रकमको आधारमा सोमबार सबभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको रु 26,45,90,330 बराबरको सेयर किनबेच भएका छन्। त्यस्तै कारोबार भएका सेयर संख्याको आधारमा भने Hydro Electricity Investment and Development Company Limited promote share 6,14,096 किता सेयर किनबेच भएको छ। परराष्ट्र मन्त्री डाक्टर आशु राणा देउवाले नेपालको हिमाली क्षेत्रमा जलवायु परिवर्तनको अवस्था, यसको संवेदनशीलता र जोखिमबारे थप अनुसन्धान गर्न विश्वका अनुसन्धान संस्थाहरूलाई आग्रह गर्नुभएको छ। जर्मनीको पोट्सडाममा अवस्थित जलवायु सम्बन्धी अनुसन्धान संस्थामा सोमबार भएको अन्तर्क्रियामा उहाँले भन्नुभयो, जलवायु परिवर्तनको असरका कारण नेपाल पछिल्लो समय के कसरी प्रभावित भएको छ र कस्तो जोखिममा छ भन्ने बारेमा नेपालका हिमाली क्षेत्र र समुदायमा अनुसन्धान गर्न म विश्वका अनुसन्धान संस्थाहरूलाई आग्रह गर्दछु। German Research Centre for Geoscience GFZ का जियोमोर्फोलोजी विभाग प्रमुख प्राध्यापक डाक्टर निल सोबियस, परियोजना तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख डाक्टर लुडविग स्ट्रोइनक लगायतसँगको भेट र अन्तर्क्रियाका क्रममा मन्त्री डाक्टर राणाले सो आग्रह गर्नुभएको हो। चितवनको भरतपुर 15 स्थित रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा प्यारापेट निर्माण सुरु भएको छ। अहिले स्ट्यान्ड 1मा प्याराफिट निर्माण सुरु भएको हो। त्यसपछि क्रमशः 2, 3 र 4 नम्बर स्ट्यान्डमा प्याराफिट निर्माण थालिनेछ। भिआइपी उपर विभागको काम अन्तिम चरणमा पुगेको छ। लगत्तै पहिलो तलाको काम अघि बढ्ने प्रोजेक्ट म्यानेजर इन्जिनियर वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो। उहाँका अनुसार टावर 2 भने लोअर बिमको काम अन्तिम चरणमा पुगेको छ। मैदानको काम अघि बढाउन माथिल्लो भागको माटो निकालिएको छ। अब छिट्टै पानी निकासका लागि उच्चस्तरीय प्रविधि जडान गर्ने तयारी रहेको यादवले बताउनुभयो। आर्थिक अभावका कारण धुर्म सुन्तली फाउन्डेसनले काम स्थगित गर्दै स्वामित्व हस्तान्तरण गरेपछि बागमती प्रदेश र संघीय सरकारसँग समन्वयमा भरतपुर महानगरपालिकाले रंगशाला निर्माण अगाडि बढाएको हो। नयाँ सम्झौता अनुसार भइरहेको काम हालसम्म 13% सकिएको भरतपुर महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यले जानकारी दिनुभयो। रंगशाला निर्माणको जिम्मा पाएको हिमालयन कालिन्चोक बीबीआर जेबीले दुईवटा भिआइपी टावर, 10,000 क्षमताको प्याराफिट मैदान र पिच निर्माणको काम गर्नेछ। धुर्म सुन्तली फाउन्डेसनले यसअघि नै 5,000 क्षमताको प्याराफिट निर्माण गरिसकेकाले यो काम सकिएपछि रंगशालाको कुल क्षमता 15,000 पुग्नेछ। गत असार 13 गते रु 78 करोड 50 लाखमा 30 महिनाभित्र काम सक्ने गरी भरतपुर महानगर र निर्माण कम्पनीबीच सम्झौता भएको थियो। सम्झौता मितिभन्दा अगाडि नै काम सक्ने निर्माण कम्पनीको तयारी छ। अन्डर 19 महिला एसिया कपमा नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको छ। यो जितसँगै नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। लगातार दुई खेलमा पाकिस्तान पराजित भएसँगै नेपालले समूह एबाट सेमिफाइनलमा स्थान बनाएको हो। मलेसियाको क्वालालम्पुर स्थित बायोमास क्रिकेट ओभलमा पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि कप्तान पूजा महतोले not out 47 run बनाउनुभयो। 47 बल सामना गर्नुभएको उहाँले 3 चौका समेत प्रहार गर्नुभयो। त्यस्तै साना परवीनले 10, सोनी पाखरीले 13 र सिमाना केसीले not out 12 run बनाउनुभयो। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। पाकिस्तानका लागि कोमल खानले सर्वाधिक 38 रन बनाउनुभयो। बलिङतर्फ नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 2 विकेट लिनुभयो। त्यस्तै रचना कुमारी चौधरी, रिया शर्मा र सिमाना केसीले 1-1 विकेट लिनुभयो। नेपालले अब मंगलबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। सक्यान मुआथाई क्लब पोखराको आयोजनामा तथा प्रदेश खेलकुद परिषद गण्डकीको प्रबन्धनमा यही पुष 10 गतेदेखि 12 गतेसम्म थाई बक्सिङ प्रतियोगिता गरिने भएको छ। व्यावसायिक खेलकुदमा विश्वकै आकर्षक मध्येको एक कन्टेन्डर सिरिज 2 थाई बक्सिङ पोखरामा गर्न लागि हो। खेलकुद मार्फत व्यावसायिक खेलकुदको विकाससँगै खेल पर्यटन प्रवर्धनका लागि प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएको छ। प्रतियोगिता लेकसाडे स्थित बाराहीघाट खेल मैदानमा हुने तयारी समितिको संयोजक एवं प्रदेश खेलकुद परिषदका सदस्य खगेन्द्र छेत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी गरी 5वटा प्रदेशका महिला र पुरुष गरी 84 जना फाइटरहरूको सहभागिता रहनेछ। प्रतियोगितामा जुनियर सिनियर तर्फ कुल 42 फाइट तय गरिएको छ। प्रतियोगिताको पुरुष प्रोफेसनलतर्फ मुख्य फाइटको विजेताले नगद 50,000 र उपविजेताले नगद 20,000 तथा महिलातर्फको विजेताले नगद 30,000 र उपविजेताले नगद 15,000 प्राप्त गर्ने जनाइएको छ। त्यसैगरी अन्य फाइटमा महिला र पुरुषतर्फ 8-8 विजेताले नगद 15,000 र उपविजेताले नगद 10,000का साथमा मेडल तथा प्रमाणपत्र पाउनेछन्। पुरुषतर्फ कोमेन इभेन्टका विजेताले नगद 25 र उपविजेताले नगद 15,000 प्राप्त गर्ने आयोजक सक्यान मुआथाई क्लबले जनाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।